के हेर्नु थाल्यो फेरि? ल।
गिलास। अस्ति त।
निरकुमारले बनाएको कफी।
पानी त सुकेको थियो किटलीबाट आउँछ नि।
होइन, निकेको त्यो दिने हो। उयो तातो पानी भातमा मान्छेलाई राखेको।
ल गोप्ट्यो यिनीहरू गोप्ट्यो।
पानी त कम्ती छ।
होस्, अब ल बस्नु यति गर्नु। ए, भात बसाइदिन्छु अनि भाँडाकुँडा माझ्छु, भात पनि पाक्छ, भाँडा पनि माझ्छु।
यत्तिको राम्रो चुल्हा कसेको छ निरकुमार, हेर यहाँ।
चुला त
हाम्रो चुल्हा यस्तो राम्रो।
भात पाक्नु भइहाल्छ, भात खानु भइहाल्छ है त।
भात पाकिहाल्छ।
हो त, यति पनि चाहिहाल्छ, अब दाल पाकिहाल्छ। हिजो दाल बसाएर आएर गएको, ठिक्क पाकिहाल्छ आउँदाखेरि तर मेरोमा आउँदा।
चुल्हा राम्रो भएको पाक्दैन थियो, चुल्हा नराम्रो भएर पाकेँ।
चुला राम्रो भएर चाहिँ पाकेको थाहा छैन।
होइन, चुल्हा नराम्रो भएर।
यो चुला ताती राखेर पाकेको।
ऊ त्यो छ नि त फलामभित्र।
उहाँबाट यस्तो आएर पस न, उहाँसम्म जाउँ न,
त्यत्रो घुम्छ होइन चाहिएको।
यहाँसम्म जाने नि, यहाँबाट यस्तो आउन।
बस नगर न।
पैसा डलर उठाउनु जाँदैछ यता हाम्रो निरकुमार सर बिहान बिहानै। आज चाहिँ कति उठाउँछौ
अब खोइ कति हुन्छ, अब कुखुरा सुखुरा उठाएर ल्याइन्छ कि के के ल्याइन्छ आज त।
कुखुरा? साँच्ची कुखुराको पैसा नि कुरा गर है,
मान्छे त भुइँ झर्दैन कि यत्रो कुखुराको पैसा कुरा गर्नु।
गर नि जबरजस्ती भयो भने। तँ चाहिँ कहाँ हिँडेको? तिमीहरू घर बस, घर त्यो बाँदर हिँड्नुपर्छ, बाँदर खेद्नुपर्छ अहिले।
त्यो त बाँदर आइज।
अहिले बोलाउँदै गर न।
आइज।
अब निरकुमार सर यता कुखुराको पैसा अरे, कुखुराको पैसा पनि अनि सुँगुरको पैसा उठाउनु जाँदैछ। म चाहिँ जाँदैछु बर्खेको लागि घोचा लिनलाई। के भएको भएको मौसम हिजोदेखि यस्तो भइरहेछ दिनहरू। अलिअलि टाटा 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 घाम छ त्यतातिर। यस्तो छ है दिनहरू, हाम्रो गाउँ यस्तो छ। एउटा भए पनि घोचा काट्छु भनेर लाग्यो हो, के हुने हुन् कुनी। यो हाम्रो पानी ल्याउने कुलो पनि सुकेर टाट, सुक्खा टाट भइरहेछ। पानी आएको छैन रहेछ, खोलाबाट फर्केको छैन कि उता औँलासीबारीतिर लगाएका छन् कि के भयो नगएको मैलातिर। हाम्रो गाउँको डाँडा पाखा यस्तो छ है। पारी गीत गाएका छन् एकजना मान्छे फेरि। आप्पाले दुःख गरेर रोप्नु भएको यो नस्पति कि स्याउ हो यो। यो चाहिँ कृषिबाट लिएको बिरुवा हो। यस्तो राम्रो भइरहेछ यहाँनिर। वस्तुहरू पसेन भने चाहिँ राम्रो भएको छ। एउटा यहाँ छ, त्यहाँ दुईवटा तिनवटा, यता मास्तिरतिर पनि छ निकैवटा। आप्पाले दुःख गरेर रोप्नु भएको जागेको रहेछ है साथीहरू। यता चाहिँ यहाँ पनि जागेको रहेछ यस्तो मजाले। यता चाहिँ हाम्रो बोके टिमुरहरू पनि लाउनु भएको छ आप्पाले। कति के हुने हो। यहाँ छ एउटा के को बोट हो यो चाहिँ फेरि। यहाँ पनि रोप्नु छ, केले केले किचिएको छ। यस्तो पात मुना पलेर मरिसकेको पनि बाँच्दै रहेछ है साथीहरू। वस्तुहरू पसेन भने त जागिहाल्छ होइन। अनि म चाहिँ घोचा काट्नु यतातिर आएको होइन, के को घोचा काट्ने हो भनेर यो आपाले चाहिँ भन्नुहुँदै थियो यो नस्पति काट्ने भनेर। किन नस्पति काट्ने भन्दा चाहिँ हाम्रो चाहिँ रोडको नापी चाहिँ यही बाटोबाट भएको छ, त्यही भएर नस्पति काटिदिनुपर्छ, यो पछि लडाइहाल्छ भन्नुहुँदै थियो। यस्तो हेर्नु आएको, तर काट्ने ठाउँ कहाँबाट हो त्यही नै थाहा भएन साथीहरू। यस्तो छ है। फेरि मलाई यो बर्खीहरू बनाउनु घोचाहरू काट्ने आइडिया पनि नभएर हो क्या, आइडिया खासै छैन मलाई। फेरि सुरिलो सुरिलो रुख चाहिन्छ काट्नलाई, एकदम चट्ट मिलेको चाहिन्छ। त्योहरू चाहिँ बाङ्गो टिङ्गो देख्छु, बाङ्गो टिङ्गो देखेपछि काट्नै मन लाग्दैन। यो नस्पति चाहिँ खासै फल्दैन पनि, त्यही भएर पनि काट्न खोजेको साथीहरू। यस्तो छ नस्पतिहरू, तर म चाहिँ यो आज काट्दिनँ जस्तो छु। यसो हेरेको खोइ काट्ने खालको देख्दिनँ म। तपाईँहरूलाई मैले हाम्रो अलैँचीको बगान नदेखाएको निकै भएको थियो, हेर्न सक्नुहुन्छ अलैँची यस्तो भएको छ। यता चाहिँ हल्का किराले पातहरू खान सुरु गरेको रहेछ, अब यो काट्नु पर्छ यता पनि। यहाँनिर चाहिँ अस्ति नै हामीले चाहिँ खेताला लगाएर पनि एक सरो चाहिँ फाँडिसकेको साथीहरू। यतातिर यो अलैँचीबारी सबै फाँडिसकेको, अहिले यस्तो भएको छ अलैँची। उता उता चाहिँ दाइको पर्छ, हाम्रो यता यता यो चाहिँ मरिसकिरहेको थियो, अहिले चाहिँ यत्तिको भएको छ। यो उत्तिसहरू पनि धेरै बाकुलो भयो, यो उत्तिस फेरि काट्नु पऱ्यो भने अलैँची सबै ढुट्टै पारिहाल्छ, त्यही भएर नकाटेको। यति यो उत्तिस पनि अलिक बाकुलो भइरहेछ रुखहरू पनि। अब यसलाई पछि पछि बिस्तारै हटाउनु पर्छ। ल साथीहरू, एउटा चाहिँ घोचा काट्यो अस्ति, अब दुईवटा आउँदैछ भर्खर घोचा। यो शुक्रबार शनिबारतिर पारेर सबै सक्ने भने हो। के हुन्छ let's see guys. गोठ तयार गरिसक्नुपर्ने छ, अनि अझै धेरै कामहरू त धेरै छ। बिहान एकछिन हुन्छ, टाइम गइहाल्छ। बर्खे बनाएर गोठ अब मलिसकेपछि फेरि बर्खेभित्र ल्याउनु पर्ने छ नि त। कति दाना दिने? एउटा? ओके, एउटै हो नि खाने। कुन चाहिँ दिने, सानो दिने कि ठुलो दिने? ठुलो दिने। ए यो ठुलो
ठुलो त छैन।
आज कुन छ?
गणित।
रजिनको कुन छ आज?
आज मेरो नेपाली। गणित। गणित होइन, नेपाली।
सुन्तला लडो है सबै। ल लेपाली छ अरे तिम्रो?
हजुर।
लेपाली कि नेपाली?
नेपाली।
म्याथमेटिक्स होला हौ।
अङ्ग्लिस पनि हो त मेरो।
अङ्ग्लिस पनि हो।
अङ्ग्रेजीलाई अङ्ग्लिस।
मिठो छ त सुन्तला त।
लुकाएको थिएँ मैले अस्ति।
कहाँ?
बिर्सिरहेछु, डराउँदो छेउमा। ओ सायद कुहिरा।
ए।
खानु कुरा यत्रो डढ्यो होइन।
मिठो रहेछ त रजिन।
मिठो हो नि।
मिठो छ त।
मिठो।
मिठो छ त।
मिठो छ।
मिठो छ त।
मिठो।
अर्को चाहिँ नदिने मलाई?
अर्को?
अब चाहिँ यति नै खान्छु ल। अब चाहिँ दिए पनि खान्न ल।
म त खान्छु ल।
आज को कोले फर्स्ट ल्याउने? रजिन भाइले फर्स्ट ल्याउने नल्याउने आज?
फर्स्ट
ल्याउने?
म त जित्ने हो नि त।
हेलो, गुड मर्निङ छोटे। Good morning. Good morning. के हो? के छ छोटुको खबर? के गर्नुभएको? छ्या, हिलोमा लग, हिलोमा लड छोटु। गुड नगर्ने मसँग? गुड गरौँ न। ल, मान्दैन पो त। खै गुड गरेको? गुड गरौँ न। हो, यसरी गुड गर्ने हो नि त, होइन? अब के दिनु? यहाँ आउनु त कुद्दै। आउनु न, यहाँ आउनु न। आउनु। रनिङ, यताबाट यस्तो घुमेर आउनु। कुद्नु, कुद्नु। रनिङ, रनिङ। त्यति हो आज त, छोइया। छोइया। कसले टिका लगाइदियो यहाँ? कसले? कसले? लड, लड, अब लड। लड, लड, लड। नुहाउनु थाल्नु म त बिहान। एक्जाम दिन जानुहुने होइन? यहाँ छोटेको आफ्नै ताल छ फेरि यो। छ्या, मुखमा नलाउनु त। ल, गुड। दादालाई खोली माग्नु। अनि साथीहरू, मेरो गाडी यहाँ छ। दिएको थिएँ। हावा गुइँ गुइँ चल्छ, अनि हावा चलेपछि यो उडाइदिन्छ। दिनेपछि धुनु नभएर चाहिँ मैले टक्क यहाँ घरभित्र राखेँ भने यसलाई छोपिदिन्छु, किनभने धुलोहरू नलागोस् भनेर। तर बाटो हिलै हिलो छ होइन, टक्कसँगले यसलाई पनि अब मेरो हालत यस्तो छ। मेरो हेलमेट, यो चाहिँ मेरो घोडा।
एकै पोको छाला दिनु पऱ्यो।
ल, धेरै नै हुन्छ।
अहिले भाइ पनि खान्छ नि त। तँलाई चाहिँ केही दिइराख न, ओसी जान्छ, नुन लाएर लगाइदिन्छु म। अलिक ओसी जान्छ।
मैले हिजो यही रुखमा, यही नस्पतिको रुखमा एउटा पनि घोचा नदेखेको साथीहरू। अनि भाइले फेरि यहीँनिर कतिवटा घोचा काटेको छ देख्न सक्नुहुन्छ। एउटा, दुईटा, तिनवटा, घरमा एउटा लगेको छ, त्यो चारवटा। मैले चाहिँ यहाँनिर एउटा पनि घोचा नदेखेको, हिजो बल्ल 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 एक फन्को लगाएर एउटा घोचा लगेर गएको। अब यही ठाउँमा भाइले यति धेरै घोचा यी काटेर यहाँ थुपारिदिइराखेको रहेछ। अनि म चाहिँ साथीहरू यहाँ बोक्न आएको। अलिकति यो काम गर्नुलाई चाहिँ एक्सपिरियन्स पनि चाहिँदो रहेछ क्या साथीहरू। अब मलाई त घोचा काट्ने आइडिया थिएन, अब यसो हेरेँ घोचा मलाई त फेरि राम्रै खालको चाहिन्छ, फेरि मैले हेर्दा यस्तो खालको घोचै छ जस्तो थिएन, यो भाइले काटेर लडेर छ। यस्तो राम्रो राम्रो घोचा छ साथीहरू। म चाहिँ यहाँ घोचा लिन आइरहेको छु। यहाँ चारवटा घोचा छ, अब यो लगेर जानुपर्ने हुन्छ। मैले चाहिँ भाइले हिजो दिनभरि यति घोचा काटेर डाङडुङ लडाइराखेको रहेछ। अब ओसार्न थाल्नुपर्ने हुन्छ। मैले गुन्नुनु गुन्नुनु होइन गुटुङटुङ यति भयो त घोचा त लगभग लगभग पुग्छ पनि होला साथीहरू, के हुन्छ let's see. साथीहरू फाइनल लास्ट। क्या आनन्द भयो साथीहरू, घोचा चाहिँ बोकिसक्यो। सिका नै झऱ्यो जस्तो छ, देख्नु सक्नुहुन्छ। डङडुङ ओसारिदिइसकेँ मैले चाहिँ। यहाँ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा भइसक्यो यहाँनिर। यहाँ तल एउटा छ। अनि गोठको हालत चाहिँ यस्तो छ साथीहरू, बर्खेको हालत चाहिँ यस्तो छ। अनि यसलाई चाहिँ हामीले यसपालि नयाँ डिजाइनमा बनाउँदैछौँ। चित्र बुझ्ने मान्छे पनि छैन, सालै पछि फेरिराख्नुपर्ने भएकोले एक दुई वर्षको लागि भए पनि हामीले चाहिँ यहाँ च्यादर प्रयोग गर्ने भनेको छ। बिहानको ड्युटी नि सक्यो, 8 पनि भइसक्यो। अब हल्का नुहाउनु पर्ने हुन्छ, पुरा पसिनाले जिउ सबै भिजिरहेछ। यसपालि चाहिँ यो बर्खेलाई च्यादर लगाएर बनाउने भने हो। Let's see के हुन्छ होइन। अब बजेटले पुग्छ पुग्दैन, पैसाले पुग्छ पुग्दैन, अब खर्च धेरै लाग्छ, के गर्नु। यो बर्खे पनि बनाउनु पर्ने छ, अनि कुखुरा खोर पनि नयाँ बनाएर कुखुरा पनि लगाउनु पर्ने छ। कुखुरा खोर पनि लड्नु आँटिरहेछ। अनि किचन पनि बनाउनु पर्ने, धेरै कामहरू चाहिँ छ यसपालि। कहिले गर्ने के गर्नु भ्याइँदैन। अब भाइ पनि त्यसको पनि भविष्य बिग्रिन आँट्छ, घरमा बसेर बसेर नि काम छैन, त्यसलाई पनि पठाइदिइहाल्नु पर्ने भनेको। अब चाँडै त्यसलाई पनि पठाइदिइहाल्छु, त्यो गएपछि झन् मेरो बिजोग हुन्छ। यहाँ बर्खेको हालत यस्तो छ है। अस्तिको त्यत्रो हावाले आउँदा पनि लडाउनु सकेन, तर लडाओस् पनि कसरी, सबै दुलो दुलो छ, हावा छिरिहाल्छ त कसरी लडाओस् होइन, यस्तो छ। अनि घोचा पनि ल्याइदिइसकेँ यहीँ साथीहरू। अनि पोहोर यो पल्लो बर्खे बनाइयो, त्यसले ढुक्क भयो। अब यो पोहोर बनाइदिएको यसलाई यति भइसक्यो, यो ढुक्क भयो। अब यसलाई बनाउनु पाए एक दुई वर्ष ढुक्क हुन्थ्यो भनेको। ल त्यही हो, म चाहिँ नुहाउनु जान्छु, नुहाएर फेरि ड्युटी लाग्नुपर्ने हुन्छ। मौसम पनि यस्तो छ, पानी पर्ला जस्तो, चिसो चिसो पुरै, के हो यस्तो मौसम। ल साथीहरू, अब अहिले भेटौँला है त। ल साथीहरू, म चाहिँ खाना खाएर अब ड्युटी लागेको। अघिसम्म त अलिअलि केही आश लाग्दै थियो दिन, आज चाहिँ कामै नदिने भयो। यस्तो छ यो मौसम, पानी नै पर्ला जस्तो भइरहेछ। अनि त्यो म चाहिँ नुहाएर ड्युटी लागेको। अनि त्यही आजलाई चाहिँ भिडियो इन गर्छु, भिडियो कन्टिन्यू ल्याउन सकेको छैन, त्यसको लागि चाहिँ सरी। त्यही पनि माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। अब अर्को भिडियोमा भेट्छौँ, सी you next vlog. आजलाई सबैको दिन शुभ रहोस्, बाई बाई।